बोल्नु बरु अरू बोल्नु। आमामा, ल।
धरान यता देखिँदो रहेछ ट्याक्कै।
यो चाहिँ टक्क है, यो काठमाडौँको भ्यू हो, यो भ्याली।
घर त यहाँबाट देखिँदो रहेछ ल।
यहाँबाट दामी देखिँदो रहेछ। खै हामी कुन डाँडा आएको?
ललिपप डाँडा।
कस्तो? हलचोक?
हलचोक।
हलचोक।
स्वयम्भूको माथिको डाँडा हलचोक।
ए, स्वयम्भूको माथि डाँडा टक्क हलचोकमा है।
हलचोक।
यो भ्यू आमा यस्तो दिइरहेछ। अनि हामी चाहिँ यस्तो छौँ है।
यहाँनिर कलङ्की।
ल ल
ट्याक्कै सूर्यटारको उकालो।
ल, यता हेरौँ न टक्क हामीहरू है यहाँ छौँ क्या। यस्तो है दामी ठाउँमा आएको छौँ क्या हामीहरू है।
आलुबारी डाँडा
यस्तो छ
म पुलमा
टक्क। ए, पुरै काठमाडौँ भ्याली फेरि यो यो देखिने पुरै।
के खाने क्या हामीले त्यो जङ्गल कहाँ कहाँ
कहाँ हो यो, कहाँ हो यो?
म जाम पर्दैन।
बिहान गएको मान्छे बेलुका 7 बजी आएको छ नि।
यस्तो देखिन्छ।
हामी बिहान 8 बजी गएको सब घरबाट पकाएर ल्याएको, सब घरबाट पकाएर।
ए, भ्याइ नसक्ने। यहाँ चाहिँ हामी टक्क मकै सकै लगाइरहेका छन्, कोसान टन्न हिँड्छन्।
मलको केट लिएर यहाँ चाहिँ कफी खाने ओह्रालो एउटा छ कि उता कहिलेकाहीँ कफी
हामीहरू यहाँ छौँ।
ओह्रालो।
बिहान 7-8 बजी निस्क्यो, बेलुका 8 बजी।
कस्तो राम्रो हावा चल्यो यार। ल
आजलाई बाई।
एकदम है यो भ्याली यहाँ। खै मेरो यस्तो आनन्द मैले गरिरहेको छु है, त्यो खालि उ
के ए यस्तो गर्ने?
भइरहेछ भइरहेछ। सर हावा खाँदै हामी है भिडियो मात्रै भइरहेछ। माथि डाँडा छैन भने माथि धेरै माथि रहेछ। अनि यो के डाँडा अरे? हलचोक।
हलचोक।
हलचोक, हलचोकमा यो पुरै गोदी पार्क टक्क है।
गुदी पार्क भन न, गुदी पार्क।
मोटा आएन के।
या आउँछ नि बिस्तारै।
टक्क। अनि हामीले अब काठमाडौँको भ्यू पनि अब देखिहाल्यो।
काठमाडौँ होइन त्यो कलङ्गीको त्यो डाँडा खाली, त्यो खाली ठाउँ कलङ्गीको उकालो हो त्यो।
यस्तो
त्यो देखायो नि, त्यो कलङ्गी हो त्यो डाँडा होइन, त्यो जुन त्यो खाली बाटो त्यो उकालो त्यो देखिरह नि, त्यो कलङ्गीको।
माथिको त्यो डाँडा। ओ त्यो यस्तो दामी भ्यू देखिन्छ है। टक्क रमाइलोमा छौँ हामी मान्छे यस्तो तरिकाले रमाइलो छ जिन्दगी। अब बिचरा सकियो भनेको अरे, नत्र भनेपछि जिन्दगी यस्तै हो।
यस्तै यस्तै छ, विदेशभन्दा कम छैन है।
विदेश भन्दा त कहाँ ए अँ झिलिमिली के यहाँ तरिकाले पुरै त्यही छ क्या यहाँ पनि।
यस्तै यस्तै त देखिन्छ होला हेर्दाखेरि, माथि डाँडा गएर हेर्दाखेरि हेर्दा
तर यहाँ के छ भनेपछि अब यस्तो हो क्या, शान्तसित आफ्नो देश भनेपछि शान्तसित बस्नु पाइन्छ। म त हरेक किसिमको डर हो क्या त्यहाँ, के हुन्छ कि कसो हुन्छ कि होइन। आफूले आफूलाई केयर गर्ने हो त्यहाँ, अरूले अरूलाई केयर गर्न लागेर या भयो यार, सकियो। ल।
त्यो सकिएको छैन नि त, भर्खर बास आइरह कफी।